कस्तो लागेछ यसरी कपाल धुँदा? यो चाहिँ आमाको आँखा अपरेसन गरेर चाहिँ अब पानी नबसोस् भनेर यसरी खाटमा ढल्काएर यसरी धुइदिँदैछु यहाँ। आमा त के कपालै धुनु नमानेर जबरजस्ती यहाँ छतमा ल्याएर धुइदिएको यसरी ढल्केर, किन भन्दा बसेर धुयो भने त आँखामा बस्छ नि त। कराउँदैन। मैले आमालाई फकाइवरी ल्याएको कि कराएर कराएर के भनेर ल्याएको, यहाँ कपाल धुइदिनु रहेछ भन्दैन आमा। गर्मी भएको छैन? ल साथीहरू, अब चाहिँ म मेरो काम चाहिँ कपाल धुनु पर्ने हुन्छ। अघि कपाल चाहिँ पुरै सेतो भइसकेको छ आमाको कपाल। के हो, कालो हो? कालो कपाल।
पिठो पिठो हालेको।
आयो, गाह्रो छ हौ आमालाई पनि।
आमा, पिठो हालेको।
मकैको पिठो हालेको हो यो। अनि हो, अब यसरी नै धोइदिने बेला भयो नि साथीहरू, के गर्नु त हौ, सजिलो छैन नि। होइन आमा, सजिलो छैन नि?
थाहा छैन।
हाई भन्नु त।
हाई।
आमा राम्रै देख्यो अब त।
राम्रै।
छतमा ल्याएर कपाल धोइदिएको बल्ल बल्ल बल्ल। कपाल फेरि लामो छ नि त आमाको त।
अब
कुर्कुच्चा। कपाल लामो छ होइन? यस्तो पोज हानिदिनु न, यस्तो दुई भन्नु त।
आँखाभित्र बस्नु तिमी, छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी, छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी, छातीमा।
साथीहरू, तपाईँहरूलाई म एउटा कुरा सोध्छु ल, तपाईँहरू दिउँसो चाहिँ खाजा चाहिँ के खानुहुन्छ क्या? हामी चाहिँ धेरै जस्तो के खान्छौँ भन्दाखेरि चाहिँ आज पनि रोटी, पर्सि पनि जिन्दगीभर रोटी। छ्या। के खानुहुन्छ हौ? रोटी कहिले चाउचाउ, छ्या। आज पनि म त्यही रोटी बनाउन आँटेको। साथीहरू, रोटी मात्रै बनाउनु हुन्छ नि, रोटीको लागि त अचार चाहियो, सब्जी चाहियो नि त। अब के यस्तो डुबाएर खानु त चाहियो केही न केही त, अनि छैन क्या त्यो पनि। के बनाऊँ के बनाऊँ, अब लट्टीहरू त हुन्छ, लट्टीहरू त बनाउनु मिलेन होइन। अनि अब त्यस्तो अब त्यसो रोटी भएपछि त अब पिरो खालको अब हुन्छ नि मासुहरू, मासुहरूसँग मजाले ग्रेभी बनाएर खायो भने यस्तो मिठो हुन्छ नि। तर के गर्नु साथीहरू, दिनदिनै त मासु त खायो भने त हुँदैन, तर मलाई मासु चाहिँ मन पर्दैन, तर त्यो चोबेर खानु चाहिँ एकदम मिठो हुन्छ नि त। अब फेरि मैदा पनि सकिरहेछ, अस्ति 1 किलो ल्याएको नि त मैदा, अनि त्यो दिने रोटी भएपछि सकि त हाल्छ। अब त सकेपछि चाहिँ के हुन्छ, फेरि ग्यास पनि खत्तम भयो आजदेखि। अब चाहिँ के हुन्छ भन्दाखेरि किचनमै खाना सब्जी पकाउनु।
किचनमै खाना सब्जी पकाउनु।
डिप्रेसन।
भने पसिना खलबल हुन्छ, त्यस्तै फेरि गर्मी त्यस्तै गाह्रो छ साथीहरू। अब ग्यास फेरि पाउँछ पाउँदैन, भाउजूले पाउँदैन भन्ने हुनुहुन्थ्यो। अब हेरौँ के हुन्छ। बिहान पनि रोटी, ए होइन, भोलि पनि रोटी, पर्सि पनि रोटी, निकर्सी पनि रोटी, रोटी। त्यो बुढीले हेर्दै। अनि सबैजना सुत्छ नि, एक्लै त बोल्नु त। सबैजना मजाले सुतिरहेका छन्। मम्मी चाहिँ फेरि कहाँ जानुभएछ, उता बोजू बिरामी हुनुहुन्छ नि त, त्यहाँ जानुहुन्छ जहिले। अनि त्यहाँ गएपछि त निकालिदिनुहुन्छ, खानुहुन्छ। यहाँ ताई नै डढिसक्यो हौ। म चाहिँ सुक्खा रोटी होइन, किन भन्दा बुवाले सुक्खा रोटी खान सक्नुहुन्न नि त, त्यही भएर चाहिँ म गिलो रोटी बनाइराखेको छु। यसमा अन्डा भएको झन् कति दामी हुन्थ्यो, तर के गर्नु, अन्डै खाइसक्यो। तिते करेलामा पनि अन्डा मिक्स हुन्छ। भाउजू चाहिँ खतरा हो क्या, तितेमा पनि अन्डा मिक्स गरेर फ्राई गरेर खानु होइन। केही छैन, ताई ताती छ कि जिन्दगीमा। म चाहिँ एक्लै बोलिरहेको छु नि त पागल जस्तै, अनि बहिनी सुतिरहेको आएर एक्लै बोल्दै हुनुहुन्छ यहाँनिर। हजुर, अनि सुत्छ नि त, अनि के गर्नु अनि? उठाएर गफ गर्नु त मिलेन होइन। त्यही भएर सुत्नेलाई सुत्न दिनुपर्छ, काम गर्नेलाई यसरी काम गर्नुपर्छ। के काम गर्नु, भोकाएर बनाएको।
साथीहरू, यहाँ हेर्दै गर्नु, म खुर्सानी लिएर आउँछु। डढ्यो भने तपाईँहरूलाई म दिन्न नि, फेरि डढेकै दिन्छु नि। यहाँ हेर्नु एकछिन। हेर्नुभयो कि छैन? डढ जस्तो त्यहाँ। डढ्यो भने त हेर्नुभयो क्या, मजाले डढेन त। डढेको खाँदिनँ भनेर हेर्नुभएको क्या। मैले चाहिँ खोर्सानी ल्याएको छु, टमाटर अनि सुकेको खोर्सानी। अब यो टमाटरलाई पोलेर मजाले यसलाई चाहिँ अचार पिन्ने हो।
म डाँडा माथि माथि हुन्छु, तिमी हावा बनेर।
बुवा चाहिँ हुनुहुन्न रहेछ, कहाँ जानुभएछ? उता पर त्यो बोजूकोमा जानुभएछ त्यस्तै लाग्यो मलाई नि। आमा त्यहाँ जानुभयो। अनि हामी चाहिँ बुवा चाहिँ एकछिनमा आएर खानुहुन्छ होला नि, र म चाहिँ आमा चाहिँ खाइसक्नु भयो।